तपाईँ हाम्रा छोरी चेली बहिनीहरू सायद अहिलेको समयमा पनि यसरी चार चारजना मिलेर रेप गरेर मार्छन् भने सायद तपाईँ हामीले छोरी चेली पाउनुको कुनै औचित्य छैन। यदि छोरी चेली पाइयो भने पनि त्यसलाई जोगाउन गाह्रो छ। र हामीले छोरी चेलीको हकमा मात्रै होइन, तर हाम्रो छोराहरूको हकमा पनि हामीले छोराहरूलाई पनि केही कुरा सिकाउनु पर्नेछ भन्ने मलाई लाग्छ। किनभने जसरी हामीले छोरीलाई अरूसँग त्यसरी केटाहरूसँग बरालिँदै हिँड्नुहुन्न, जिस्किँदै हिँड्नुहुन्न, होइन, समयमा घरमा आउनुपर्छ, समयमा विद्यालय जानुपर्छ भनेर जसरी हामीले छोरीहरूलाई सिकाएका छौँ, संस्कार एउटा सिकाएका छौँ, पराईमा घरमा गएपछि तिमीले दुःख पाउँछौ, राम्रोसँग सङ्घर्ष गर, खाना बनाउन सिक, बोली सिक, व्यवहार सिक भनेर जसरी छोरी मान्छेलाई सिकाउँछौँ, त्यसरी नै हामीले छोराहरूलाई सिकाउन पनि जरुरी छ। बलात्कार भनेको यो, बलात्कार गरेपछि कानुनी रूपमा यस्तो सजाय हुन्छ, कसैको ज्यान लग्यो भने यस्तो सजाय हुन्छ, त्यसरी चोरी गरेपछि यो सजाय हुन्छ, फटाइगिरी लुटपाट गर्यो भने तिमीलाई यस्तो सजाय हुन्छ, कानुनले छोड्दैन, कानुन जति ठुलो कोही होइन भनेर हामीले छोराहरूलाई सिकाउनु पनि जरुरी छ। कतिपय छोराहरूले संस्कार नपाएका हुन सक्छन्, कतिपय छोराहरूले संस्कार पाएर पनि मातिएका हुन्छन्, कतिपय छोरीहरूले संस्कार पाएर पनि मातिएकी हुन्छन्, कतिपय छोरीहरूले संस्कार शिक्षा दीक्षा नपाएको पनि हुनसक्छ। तर काहीँ कतै अहिले सामाजिक सञ्जालमा अति धेरै के सुनिएको छ भने लभ पर्दाखेरि पनि ख्याल गर्नुपर्छ, माया गर्दाखेरि पनि ख्याल गर्नुपर्छ भनेर जुन मरिरहेकी चाहिँ एनिसा विक बहिनी छन् त्यही माथि दोष थुपार्ने काम पनि भइरहेको छ कतिपय पक्षहरूले। तर त्यो चाहिँ गलत हो। एउटा कुरा माया भनेको अन्धो चाहिँ हुन्छ, तर अन्धो हुन्छ भन्दैमा उसले त सिर्फ एकजनासँग माया गरेको थियो होला नि त, चार चारजनासँग त माया गरेको थिएन होला। तर ती चारजना मिलेर जुन बहिनीलाई रेप गरेर मारे, ती चारजना जो नपुंसक कायर नामर्द छन् तिनीहरूलाई एकदम कडाभन्दा कडा कारबाही हुनुपर्छ। र न्यायको लागि मैले यहाँबाट यो भिडियो मार्फत थोरै अपिल गरेँ। तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया मेरो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्न चाहन्छु। यसो बिदा हुन्छु, नमस्ते, धन्यवाद।